आज चाहिँ म फेरि पनि भ्लग बनाउन लागिरहेको छु होइन। आज चाहिँ मेरो खासै चौथो राउन्ड भ्लग हो। मैले आज चाहिँ चारवटा भ्लग बनाइसकेँ। खासै मलाई भ्लग चाहिँ बनाउन आउँदैन होइन, तैपनि म भ्लग बनाउने ट्राईमा छु। कस्तो लाग्छ हजुरहरूले हेरेर प्रतिक्रिया दिनु होला। अस्तिको मेरो साथीहरू थियौँ नि हामी 11-12 जना, आज पनि हामी 9-10 जना 7-8 जना छौँ। एक दुईजना मेरो अस्तिको साथीहरू छुट्या, तैपनि केही छैन। आज चाहिँ हामी हाम्रो लोकेसन चाहिँ झन्डा गाड्ने डाँडा हो। हाम्रो नेपालीहरूको नेपाली झन्डामा हामी जाँदैछौँ। कस्तो लाग्छ हाम्रो भिडियो हेरेर साथ सपोर्ट र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सबैजना मेरो साथीहरू हिँड्दैछ, आउँदैछ कुनै पछिबाट साथीहरू स्थले हिँड्दैछ। अब रोड झर्न लागिरहेछ मेरो साथीहरू उफ्रिँदै। बाटो पनि खराब छ, धुलै धुलो छ।
रेडी?
पनि अब घुम्न भनेपछि हामी चाहिँ एकदम सबैजना एक्साइटेडै छौँ भन्नु पर्यो। अनि म चाहिँ केही गर्न जान्दैन होइन, खालि कपाल मिलाउने, हे यसो हिँड्ने होइन, यस्तै हो मेरो ताल। अब साथीहरू पनि हिँडिरहेछ, पछि अघि आइरहेछ मेरो साथीहरू, हेर्दैछौँ हामी अब आजको कस्तो हुँदो रहेछ दिनहरू हेरौँ। अब पछाडिबाट आउँदै रहेछ मेरो प्यारो दुइटा बुनुहरू चाहिँ, जे होस् दुईजना साथी खतरा रहेछ। अनि अब अहिले
अहिले चाहिँ हामी साथीहरू बिस्तारै बिस्तारै ओह्रालो झर्दैछौँ। ओह्रालो ओह्रालो दामी ओह्रालो। उताबाट जानु पर्थ्यो कि राम्रो बाटो थियो यस्तो ओह्रालो यार। लडी लडी मेरो साथीहरू चाहिँ या झरिरहेको छ होइन। ए बिस्तारै झर्दैछ साथीहरू होइन।
ओह्रालो झरिसकेपछि हाम्रो पुल आउँदो रहेछ। पुल चाहिँ हाम्रो यस्तो भत्किएको छ अस्ति नैको बर्खायामको खोलाले। हेर्नु त एकदम दुःखले हामी घुम्न हिँड्ने लागिरहेको छौँ। गाह्रो छ नि हौ हामीलाई पनि हिँड्न त। यस्तै पुलमा हामी हिँड्छौँ। अब कसरी तर्ने हो पुल भनेर बुनुहरू पनि सोचिरहेको रहेछ बसेर होइन। जानुपर्छ अब घुम्न भनेपछि बिस्तारै अब भनेर चाहिँ हामी अब तर्न लागिरहेको छौँ पुल। हेर्नु है गाइजहरू, हेर्नु त गाइज कसरी आउँदैछ मेरो साथीहरू। गाह्रो छ हौ पुल पनि अब यसरी भत्काएर घोप्टो परेर सब थरथर थरथर काम्दै डराउँदै डराउँदै बिस्तारै आउँदैछ आउँदैछ बिस्तारै। सबजना आउँदैछ बिस्तारै डराउँदै घोप्टो पर्दै बिस्तारै आफ्नै तालमा। खत्तम छ हौ पुल, लास्टै दुःख। म पनि छु अगाडि गएर हेरिरहेको साथीहरू कसरी आउँदो रहेछ भनेर। ए अनि यस्तो छ हाम्रो खोला, बागमती खोला यस्तो फोहोरै छ भनौँ, अब यस्तै हो। फाइनल्ली म चाहिँ पुल क्रस गरेर पनि बसिरहेको थिएँ तल माथि पुगेर। अनि मेरो साथीहरू चाहिँ पछाडिबाट बिस्तारै आउँदै थियो। म चाहिँ साथीहरूको पारा देखेर औ औ गर्दै हात हल्लाउँदै बसिरहेको थिएँ होइन। फाइनली सबजना छेउछेउमै आइसकेका थियो मेरो साथीहरू। म चाहिँ यसो भिडियो गर्दै थिएँ। आइपुगिसक्यो अब त, तरिसक्यो दुःखले होइन। दुःख पनि छ, रमाइलो पनि भइरहेछ। यस हिँडिरहेछौँ हामी यस्तो पुलतिर पनि घुम्नको लागि भनेर। म चाहिँ हामी आज नेपालको झन्डा डढेछ हाम्रो राष्ट्रिय, एकदम रमाइलो गर्नुपर्छ भनेर साथीहरूसँग। अनि पुल सकेपछि सबै साथीहरू यस्तो कामेर बिस्तारै के गर्ने भनेर बिस्तारै हिँडिरहेको थियो, एकदम दुःखले हिँड्यो नि भनेर। त्यसपछि हामी पिच रोडमा पुग्यौँ र अब टिकटक बनाउने तयारी गऱ्यौँ सब साथी मिलेर। है त हाम्रो कस्तो हुँदो रहेछ टिकटक हेरौँ सबैजनाले। ए सबैले टिकटक हेर्नुपर्छ है हाम्रो, कस्तो बनाउँछ आज टिकटक।
र म यो पिच रोडमा आइसकेको हुन्छ होइन।
सुरु भयो अब हाम्रो टिकटक बनाउन। खासै हामीलाई डान्स पनि गर्न आउँदैन, तैपनि टिकटक बनाउने इच्छा चाहिँ लागिरहेको हुन्छ, त्यही भएर हामी यस्तो टिकटक बनाउँदैछौँ। मेरो दाइले चाहिँ रेकर्ड गर्दै हुनुहुन्छ। हामी चाहिँ आफ्नै पारामा आफ्नो आफ्नो साथी अर्कै पारामा थियो। अनि यसो भिडियो कस्तो भएछ भनेर हेरेको त ठिक ठिकै रहेछ। त्यसपछि टिकटक बनाइसकेर हामी सबै साथीहरू हिँड्यौँ, फेरि एउटै रोड हिँड्यौँ हिँड्यौँ हिँड्यौँ, घुम्दैछौँ घुम्दैछौँ, रमाइलो लिँदैछौँ, रमाइलो भइरहेछ भन्नु पर्यो।
सबैजना आफ्नो आफ्नो तालामा गर न यार।
साथीहरू आफ्नो आफ्नो पारामा नाच्दै हिँड्दै हुनुहुन्छ। साथीहरू चाहिँ अलिक सानो सानो छ, म पनि सानै छु, त्यही भएर म सानो साथीहरूसँगै हिँड्छु। गीत गाउँदै हिँड्दै हुनुहुन्छ मेरो साथीहरू, सानो सानो साथीहरू। म चाहिँ यसो भ्लग बनाउँदै हिँडिरहेको छु, म पनि कपाल मिलाउँदै आफ्नै पारामा। त्यसपछि हाम्रो लोकेसनको बाटो चाहिँ उकालो चढ्ने थियो, उकालो चढ्न सुरु गऱ्यौँ हामी। म चाहिँ पछाडिबाट भिडियो गर्दै साथीहरू अगाडि हिँडाउँदै थिएँ अनि मेरो साथीले पनि अगाडिबाट रेकर्ड गर्दै हुनुहुन्थ्यो, मेरो लागि सपोर्ट गर्दै थियो भ्लग बनाउनको लागि। सपोर्टको लागि thank you भन्न चाहन्छु मेरो सरोज साथीलाई। हेर्दै उकालो चढ्दै थाक्यो भन्दै घुम्दै हिँडिरहेछौँ हामी। जे होस् रोमान्टिक रमाइलो जिन्दगी मोज मस्ती नै छ भन्नु पऱ्यो हाम्रो। सानो सानो भए पनि हामी घुमेका छौँ, हिँडेका छौँ, खाछौँ, लाछौँ, ठिकै छ हाम्रो जिन्दगी। फाइनल्ली चढिरहेछौँ उकालो, हामी चढिरहेछौँ चढिरहेछौँ, हिँडिरहेछु। म चाहिँ पछाडिबाट रेकर्ड गरिरहेको छु, मेरो साथीले पछाडिबाट फेरि रेकर्ड गर्दै हुनुहुन्छ, मलाई सपोर्ट गर्दै हुनुहुन्छ। केही छैन, हामी हिँडिरहेछौँ उकालो बाटो यसो हिँड्दैछौँ, अगाडि अगाडि हिँड्दैछ प्यारी बहिनीहरू। अनि सिनहरू भ्यूहरू यस्तो दामी दामी छ। हाम्रो लोकेसन चाहिँ अलिक टाढै छ भन्नु पर्यो। अनि अब हिँड्दैछौँ हामी, घुम्दैछौँ। यस ठाउँ रमाइलो छ हाम्रो राष्ट्रिय झन्डा।
हाम्रो लोकेसन चाहिँ हिँड्नामा हो। साथीहरू चाहिँ मेरो हिँड्दा छ, दूर छैन मेरो साथीहरू, ग्याङहरू सानो सानो छ भर्खरका है।
फाइनल्ली पालै पालो मेरो साथीहरू बिस्तारै आउँदैछ आउँदैछ। भाइ चाहिँ फेरि ओ कहाँबाट के गरिरहेको हो के, पछाडिबाट आउँदैछ साथीहरू, बहिनीहरू। उकालो लास्टै छ हौ, हामी हिँडिरहेछौँ, उकालो लास्टै छ, थाकित भए पनि हिँडिरहेछौँ, रमाइलोको लागि भए पनि हिँडिरहेछौँ, डुलिरहेछौँ, उकालो चढिरहेछौँ। काम भनेको भए यसरी कहाँ हिँड्थ्यो होला र हामी, तैपनि घुम्नलाई भनेपछि मिहिनेत गरिरहेछौँ। मेरो प्यारो दाइ अगाडि हिँड्दै हुनुहुन्छ अनि भाइ हिँड्दै हुनुहुन्छ। त्यसपछि बहिनीहरू म पछाडिबाट दौडेर आउँदै थियो, बहिनीले हात थिचेर मैले रिसाले झन्डै हानिदिएको, मोबाइलै झरेर आएर कि मेरो अझ एट झन्न फुटेन नि मेरो मोबाइल, डिस्प्ले गएन, झन्डै हानिदिएको, झन्डै मैले हान्नु पनि हानेको नि बहिनीलाई। कहिले को अघि हिँड्छ हाम्रो, कहिले को अघि हिँड्छ। अहिले दुईजना पछि रहेछ बहिनीहरू चाहिँ, दुईजना सेतीवालीहरू, आन्द्रा जोड्ने बहिनीहरू, दिदी बहिनीहरू, क्युटीहरू, सानसानो मुनुहरू अहिले चाहिँ दौडेर आइरहेको छ अरे अझ। ए जे होस् घुम्नलाई चाहिँ रमाइलो ठाउँ छ, घरहरू उकालो भिरालो ठाउँमा छ, दामी छ, जे होस् रमाइलो भइरहेको छ घुम्दा। हाम्रो लोकेसन चाहिँ अब आइपुग्न लागिसकेका छौँ हामी। फाइनल्ली हामी गाडी हिँड्ने रोड, मेन रोड बिचमा पुगिसकेका छौँ। फेरि पनि दुईवटा रोड आउँदो रहेछ हाम्रो, दुईवटा रोडको अहिले चाहिँ हामी मेन रोडमा छौँ, गाडीहरू हिँड्ने ठाउँमा गाडीहरू पनि हिँडिरहेको छ मस्त। त्यसपछि रोडलाई छाडेर हामी चढ्न लागिरहेछौँ, हाम्रो लोकेसनमा आइपुग्न लागिसकेका छौँ। स्वागतम गरेर पनि हिँडिरहेछ भाइहरू, आइरहेको छ भाइ बहिनीहरू, साथी मेरो सबजना भर्याङ चढ्दैछ। अब फाइनल्ली हामी चढ्दैछौँ, हाम्रो लोकेसनमा आइपुग्न लागिसकेका छौँ। अनि हिँडिरहेछ हामी, रमाइलो भइरहेछ, उकालो चढिरहेछौँ हामी। अनि साथी पनि आयो, अनि भाइ चाहिँ फेरि खालि हाम्रो डबल डबल आउँदैछ, मेरो दाइ पनि आउँदै हुनुहुन्छ। तल फेरि हाम्रो दुई चारजना मुनुहरू पनि छ, बिस्तारै आउँदै हुनुहुन्छ। चढिरहेको छ उकालो भर्याङ, गाह्रो भएर। केही छैन, रमाइलो गर्नुपर्छ दुई दिनको जिन्दगीमा, रमाइलो भइ पनि रहेछ, गरि पनि रहेछौँ। अनि त्यस्तै गरी म पनि हिँडिरहेको छु, ए उकालो चढिरहेको छु फर्स्टै, ए हे हे गर्दै उकालो चढिरहेको छु। मेरो साथीले रेकर्ड गरेर मलाई सपोर्ट गर्दै थियो, म चाहिँ हात हल्लाउँदै हिँड्दै, बहिनीहरू पनि हात हल्लाउँदै हिँड्दै आइरहेको थियो, कुरा गर्दै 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 रमाइलो गर्दै हे हेलो हेलो गर्दै तल हाम्रो गाडीहरू हिँडिरहेको थियो। केही छैन, रमाइलो पनि भइरहेको थियो। उकालो चढ्दाखेरि अलिकति स्या स्या क्या क्या पनि अलिक गाह्रो पनि भइरहेको थियो। के गर्नु अब यस्तै हो, हिँड्दा घुम्दा होइन दुःख त भइहाल्छ, रमाइलो पनि भइहाल्छ, यस्तै हो, के गर्नु अब। त्यसपछि थाकेर हामी भर्याङ चढेर फेरि बस्यौँ। बस्दाखेरि यसो म पनि भिडियो गर्दैछु। मेरो प्यारो मित्रहरू चाहिँ पछाडिबाट आउँदैछ, साथीहरू बिस्तारै उनीहरू चाहिँ भर्याङ चढ्दै, म चाहिँ अगाडि गएर यसो फाइनल्ली बिसाएर बस्दिएको। साथीहरू आउँदैछ पछाडिबाट बिस्तारै बिस्तारै। अब उकालो चढ्न लास्टै उकालो छ, भर्याङ छ धेरै, कति गर्नै नसक्नेसम्मको भर्याङ छ हो। र नेपालको झन्डामा पुग्नलाई चाहिँ
झन्डा आइपुग्न लागिसक्यो हामी चाहिँ फाइनल्ली, अब नजिकै बाँकी छ। अहिले चाहिँ हामी यस्तो चाहिँ मन्दिरतिर छौँ, रमाइलो रमाइलो सिनहरूमा। मेरो साथीहरू पनि बसिरहेको छ थाकेर,
यत्रो भर्याङ चढेर चाहिँ, यत्रो भर्याङ चढेर आयो हामी, यत्रो भर्याङ यत्रो हेर्नु त तलतिर एकचोटि।
भर्याङ चढिरहेको यस्तो।
फेरि म मेरो प्यारो साथीलाई रेकर्ड गर्न दिएर अनि म टिकटक बनाएँ एक्लैले। सो रमाइलो ठाउँ लाग्यो, रोमाञ्च, त्यही भएर मैले एउटा टिकटक बनाइदिइहालेँ। फेरि हेर्नुपर्छ तपाईँहरूले मेरो टिकटक पनि हेर्नुपर्छ है। कस्तो लाग्यो मेरो टिकटक त्यो पनि भनिदिनु होला। टिकटक बनाएर अनि फेरि हामी हिँडिसकेका छौँ, हिँड्दैछौँ, रेकर्ड गर्दैछौँ, हिँड्दैछौँ, ब्लग बनाउँदैछौँ। होस्, हाम्रो कोसिस चाहिँ जारी छ भिडियो बनाउनलाई पनि। खासै भिडियो त बनाउन आउँदैन, म पनि हिँडिरहेको छु, यसो म दौडिँदै हिँडिरहेको छु उकालो चढ्न समय। मेरो साथीलाई रेकर्ड गर्न दिएर चाहिँ हिँडिरहेछौँ, घुमिरहेछौँ, डुलिरहेछौँ। सो हेलो हेलो, सो रमाइलो, इन्जोय your self, एकदम रमाइलो रमाइलो रोमाञ्च भइरहेछ। जे होस् नर्भस फिल चाहिँ छैन हाम्रो, उकालो भयो भने जे पनि। बहिनीहरू चाहिँ फोटो खिच्दैछ, मस्तले पोज हान्दै सेल्फी खिच्दैछ,
हामी आइपुग्यौँ गाइज, हामी चाहिँ हाम्रो लोकेसनमा घुमिरहेछौँ हामी।
सबजना खुसीले हिँड्दैछ। अब आइपुग्न लाग्यो हाम्रो लोकेसनमा। नगरपालिका दिदीहरू पनि काम गर्दै हुनुहुँदो रहेछ। मेरो नेपाल प्यारो नेपाल, मेरो राष्ट्रिय झन्डा, मेरो नेपालको शान, मेरो जे भने पनि जस्तो भने पनि मेरो राष्ट्रिय झन्डा, हाम्रो नेपालीहरूको मान मर्यादा इज्जत राष्ट्रिय झन्डामा चाहिँ आज म नजिकबाट नै पुग्न पाएँ।
गाइज हामी झन्डामा आइपुग्यौँ। झन्डाको लागि
धेरै खुसी छु, धेरै खुसी छु। हेरेछु, सँगै छुएर यसरी भिडियो गर्दैछु। साथीहरू पनि छ, रमाइलो भयो, एकदम रमाइलो गर्दैछु, भिडियो गर्दैछु, हाँस्दै खेल्दै रमाउँदै भिडियो गर्दैछु म। एकदम रमाइलो भइरहेको छ। तलतिर पनि यस्तो रोमाञ्च सिनहरू छ, भ्यूहरू छ, एकदम झन्डा मेरो राम्रो छ, भित्र रातो कलर छ, सूर्य छ अनि चन्द्रमा छ, एकदम रमाइलो भइरहेछ। म यसरी झन्डाको नजिकै दौडेर हेर्दै खुसी गर्दै रमाउँदै हिँडिरहेको छु, साथो चल्दै रमाइलो गरिरहेको छु। सो रमाइलो नै भइरहेछ। बहिनी पनि तल दौडिँदै लुक्दै हिँडिरहेको छ। सो रमाइलो भइरहेछ भनौँ, रमाइलो एकदम एकदम खुसी, एकदम राइट, एकदम रमाइलो फिल भइरहेछ। दौडेर म चाहिँ खुसीले यस्तो गर्दैछु। सधैँ टाढाबाट हेर्ने मैले झन्डा आज छेउ नजिकै पुगेर यसरी घुम्दै रमाइलो गर्दै हाँस्दै खेल्दै खुसी गर्दै दौडिँदै हिँड्न पाउँदा धेरै खुसी छु, धेरै खुसी, धेरै खुसी, धेरै खुसी छु। सोच्नै नसक्नेसम्म यसो झन् मेरो प्यारो भाइलाई त नबस्नु भनेको झन्डाभित्रै पसेछ। ल भाइ निक्ली भनेको मान्दै मान्दैन, बस्छु दाइ एकछिन रमाइलो भइरहेछ भन्दै भित्रै बसेर। अनि मेरो साथीहरू चाहिँ आउनै नमानेर तलतिर बस्दै थियो। हामी चाहिँ फेरि झन्डामा यसो साइडबाट रेकर्ड गर्दै रमाइलो गर्दै हात उचाल चाहिँ उम्मा माया गर्दै आइरहेको थियौँ हामी तिनजना, एकदम रमाइलो गर्दै खुसी हुँदै। ओहो, एकदम खतरा छ हाम्रो देशको शान, नेपाली झन्डा, राष्ट्रिय झन्डा, गौरवमय झन्डा, हाम्रो नेपालको चिन्हलाई यसरी यहाँले हेर्दा एकदम रमाइलो भइरहेछ। अनि यो साइडको चित्रहरू एकदम रमाइलो छ, एकदम राम्रो छ। राष्ट्रिय झन्डा एकदम रोमाञ्च, यतातिर भ्यूहरू हेर्दा पनि दामी, रोमान्टिक, रमाइलो एकदम।
फोटो खिच्दैछ है, फोटो दामी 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 फोटो।
पोज गर्दै
फाइनल्ली हाम्रो झन्डा घुमिसकेपछि हामी यसरी आएर बिसायौँ। बिसाएर बस्ने टाइममा भिडियो गर्दै म चाहिँ थिएँ, साथीहरू पनि सबै बस्दैछ। हामी सबैजना एउटा यस्तो रमाइलो ठाउँ रहेछ बस्ने पनि, रमाइलो ठाउँमा इन्जोय your self, एकदम रमाइलो गर्ने ठाउँ, रमाइलो बस्ने खाने ठाउँ रहेछ। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ सबैजना साथीहरू। म चाहिँ भिडियो गर्दै हिँडिरहेको छु। त्यसपछि फेरि बुनुहरूले फोटो खिच्ने भनेर म चाहिँ फोटो खिचाइदिँदैछु। पोज सिकाएर चाहिँ यसो फोटो खिच्दा दिँदैछु दुई बहिनीलाई, दिदी बहिनीलाई। अरू साथीहरू यसरी अरूले पनि खिच्दैछ, कुनै दौडिँदैछ, रमाइलो गरिरहेछौँ हामी। फोटो खिचेर पनि भयो अब भनेर पोज दामी दामी सिकाइदिँदै थिएँ म बहिनीहरूलाई। कुनै साथीहरू बसिरहेछ। म चाहिँ फेरि अब एउटा हिँडेर टिकटक बनाएकै भनौँ न, अब टिकटक बनाउँदैछु बहिनीलाई रेकर्ड गर्न दिएर यस्तो हिँडेको टिकटक। मेरो टिकटक तपाईँहरूले हेरेर माया गर्नुपर्छ। टिकटक हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्न सक्नुहुन्छ, माया गरिदिनु पर्ने हुनेछ। अब फाइनल्ली हामी झर्न लागिरहेको छौँ ओह्रालो घुमेर रमाइलो गरेर बसेर पनि रमाइलो गरेर घुमेर अब चाहिँ हामी फर्किँदैछौँ, फर्किँदैछौँ, फर्किँदैछौँ। मेरो साथीहरू चाहिँ हिँडिसकेको छ, म चाहिँ पछाडि भिडियो गर्दैछु। फर्किँदैछौँ, ओह्रालो झर्दैछौँ हामी। भर्याङ झर्ने क्रममा ओह्रालोमा साइड साइडमा यस्तो दामी दामी चित्रहरू रहेछ जनावरहरूको, एकदम रमाइलो र राम्रो लाग्यो। एकदम साइडमा नै रहेछ, भर्खर बनाएको रङ्ग हालेको, एकदम रमाइलो लागिरहेछ। ओह्रालो चढिरहेछौँ हामी साथीहरू सबै ओह्रालो झर्दैछौँ, हिँड्दैछौँ, कुरा गर्दैछौँ। बहिनीहरू यताउता भ्यूहरू हेर्दै हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ एकदम। फेरि पनि तपाईँहरूलाई झन्डा देखाएँ मैले। चाहिँ फर्किँदै गर्दाखेरि
हाम्रो ओह्रालो झर्ने ठाउँमा त्यस्तो दामी दामी चित्र रहेछ। हाम्रो बहिनीले चाहिँ पोज पनि गरिरहेको थियो फोटो खिचौँ भनेर। ए अनि यता पनि यस्तै राम्रो क्युट बनाएको रहेछ। हाम्रो साथीहरू पोज गरिरहेको थियो फोटो खिच्नको लागि।
भर्याङ झर्दै झर्दै मेरो साथीहरू झर्दै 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 फाइनल्ली हामी भर्याङ पनि झरिसक्यौँ, भर्याङ पनि झरिसक्यौँ। र अब चाहिँ हामी फेरि पनि रोडमा झिकै आउन लागिसक्यौँ। मेरो साथीहरू पछाडिबाट आउँदैछ, म चाहिँ अगाडि भिडियो गर्दै हिँडिरहेको छु। एकदम आजको दिनहरू र पलहरू एकदम घुमेको रमाइलोहरू है।
यस्तो गेम खतरा खेलिरहेको छ।
अनि मेरो साथीहरू यहाँ रहेछ खेल्ने कुरा, गेम खेल्दैछ है मस्तले दुईजना भाइ र साथी मेरो।
गाइजहरू तपाईँहरू नि खेल्न आउनु यहाँनिर।
कस्तो लाग्यो तपाईँहरूलाई मेरो साथीहरूले खेलेको गेम?
छिटो छिटो हलाउनु न तपाईँहरू चाहिँ।
चाहिँ एकदम दामी छ, रिङ्गाटा लाग्ने एक एक्कासी 2-3 राउन्ड कस्तो सिस्टमले खेल्न मिल्दो रहेछ गेममा, सिस्टमले खेल्न मिल्दो रहेछ। एकदम रमाइलोले खेल्दैछ मेरो साथीहरू खुसीले। म चाहिँ भिडियो गर्दैछु, रेकर्ड गर्दैछु।
हेलो गाइजहरू, यसरी खेल्न आउनु।
अनि बहिनी चाहिँ भर्याङबाट हिँड्दै पुरा टिकटक बनाएको रहेछ, टिकटक बनाउँदै रहेछ। उसको टिकटकलाई नि माया गरिदिनु सबैजनाले। राम्रो टिकटक बनाउनुहुन्छ, नाच्नुहुन्छ उहाँ।
हेर्नु होला गाइस, फोटो खिच्ने अनि फोटो खिचिरहेको
फाइनल्ली हामी फर्केर अब चाहिँ रोड झर्न लागिसक्यौँ, झर्न लागिसक्यौँ, झरी पनि सक्यौँ। अब
नजरको दोष न के, फर्किँदैछौँ हामी, फर्किँदैछौँ, फर्किँदै।
फर्किँदैछ माथिसम्म।
माथिसम्म पुग्नलाई तिम्रो टाइम हुनु पर्दैन। कस्तो रहेछ यो मान्छे फेरि, टाइम चाहिँ छैन। 1 बजेसम्म नुहाएर बसिदिन्छ, हिँड्नु खोज्दैन, अनि आएर कुरा ठुलो गर्छ होइन साथी? ए सेङ्गा पठाएर पनि ओभर हो कि। फाइनल्ली हाम्रो आजको यात्रा चाहिँ सकिन सकिन आँट्यो है। यत्तिकै नै टिकटक हुन्थ्यो रहेछ। चर्चित
लो फेरि पनि हामी चर्चित गीत दुर्गेश दाईको पुष्पन रेगेरीलाई इङ्ग्लिस गीतमा डबिङ रहेछ, त्यहीमा हामी टिकटक फाइनल बनाएर चाहिँ दामी टिकटक बनायो। कस्तो लाग्छ टिकटक हेरेर लाइक कमेन्ट गर्नुहोला। टिकटक बनाएर पनि फेरि हामी हिँडिसक्यौँ गाइस, हिँडिसक्यौँ। फाइनल म्याच हिँडेपछि अब हामी चाहिँ खाजा खाने टाइम भयो। खाजा खाने टाइमको लागि सबजना बसिरहेको छ, खाजा खानु भनेर बसिरहेको छ सबजना। म चाहिँ यसो भिडियो गर्दै दम छ हौ केटा हो पारा कम हिँडेन हामी। पछि हाम्रो खाजामा चिसो ड्यु थियो, ड्यु सिउ खाने क्रममा हामी सबजनालाई भाग बाँडेर ड्यु लिन चाह्यो।
यस्तो हिँड्यो भने।
ड्यु र चटपटे खाने निर्णय भयो हाम्रो। सबजना आफ्नो ड्यु सिउ चटपटे चटपटे भाग लिएर बसेर खानालाई बसिसक्यौँ। हामी बस्यौँ। छोरी मान्छे 5जना थियो, उनीहरू बहिनीहरूलाई टिम उता छुट्याइदियौँ खानाको लागि। हामी 4जना, म, मेरो साथीहरू, हामी चेस गरेर चाहिँ खान थाल्यौँ। हामी 4जना भाइ, दाई, साथी। अनि त्यसपछि साइडमा लास्टमा चाहिँ म छु, म खाँदैछु।
म आफैले आफूलाई देखाइदिन्छु।
म पनि लालीगुराँसको फुल पनि छ हाम्रो भाइहरू, साथीहरू उता खाँदैछ, बहिनीहरू पनि फेरि पनि ड्यु थप्दै हाल्दै खाँदैछ।
के हुन्छ तिमीहरूलाई?
खानुपर्छ अब के गर्ने, यस्तै हो। खाँदैछौँ हामी हाल्दै, बहिनीहरू फेरि पनि हाल्दैछ ड्यु। यस्तै हो।
थोरै थोरै हाले तिमीहरू भोलि भोलि हाल्दा नि त्यत्रो बस्या।
फेरि हामीले पनि सकाएर पनि ड्यु सिउ फेरि हाल्न सुरु गरिसकेको छ मेरो साथीले।
हजुर दिएको छैन, हामीले पैसा।
हामी 4जनाको पालो थपिँदैछौँ, ड्यु थप्दैछौँ, हाल्दैछौँ, अब खानेछौँ अनि जानेछौँ रमाइलो गर्दै।
ए हुन्छ हुन्छ। के चाहिन्छ साथीहरू? भाइ चाहिन्छ?
बहिनीहरू चाहिँ फेरि खाएर पनि अरू पनि खाने भनेर सामानहरू किन्नको लागि पसल गइरहेछ, कुनै कुनै मोबाइलतिर भिडियो गर्दै हाम्रो आजको वेदर देखाउँदै सो राउन्डको साइडको भ्युजहरूलाई दामी सेट गरेँ मैले, रेकर्ड गरेँ।
छ।
खाजासाजा खाएर टन्न भएर अब हामी हिँडिसक्यौँ, हिँड्दैछौँ। अब चाहिँ कोठामा आफ्नो घर जानेछौँ, हेर्दैछौँ, अब जानेछौँ। अब भिडियो पनि हामीले धेरै गऱ्यौँ, रमाइलो रमाइलो कुराहरू सिनहरू लियौँ, भिडियो बनायौँ। अनि हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ र प्रतिक्रिया दिनुहोला। राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ नराम्रै भनिदिनु होला। खासै भिडियो त बनाउन आएको छैन मैले, तैपनि भिडियो बनाएको छु, कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनु होला। हस्, यस्तै यस्तै हो, रमाइलो भयो। अब चाहिँ म मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। सबै साथीहरूले बाई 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 पनि गरिसक्यो, बाई भन्न चाह्यो।
सबैले बाई गर।
अब म पनि भिडियो हेर्नु भएको भएमा सबैलाई thank you, धन्यवाद। म पनि अब बिदा हुन्छु। सबैलाई bye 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 bye, tata, bye bye.